आजको हाम्रो वचनको शीर्षक रहेको छ रोगी बिरामीको लागि प्रार्थना। हामीले लाग्न सक्छ रोगी बिरामी हामीले झट्ट प्रार्थना गर्दैमा ठिक हुन्छ, तर रोगी बिरामीको लागि हामीले कसरी प्रार्थना गर्ने अनि रोगी बिरामीले कस्तो प्रकारको विश्वास गर्ने, आज हामीले विशेष गरेर यी विषयवस्तुमा नै रहेर हामी अगाडि बढ्नेछौँ। विशेष गरी त हामीले चाहिँ कस्तो खालको विश्वास गर्नुपर्छ त भने हामीले बाइबलमा थुप्रै किसिमका घटनाहरू हामी पाउन सक्छौँ। जसरी एउटा धनी व्यक्तिको चाहिँ उदाहरण लिँदै गऱ्यो भने त्यो व्यक्तिले आफ्नो कमराको लागि येशू कहाँ गएको हुन्छ अनि येशू कहाँ गएर उसले चाहिँ मेरो नोकरले पक्षघातले मर्नै लागेको छ, त्यसको लागि प्रार्थना गरिदिनुहोस् भनेर जब उसले माग गर्छ प्रियजन, तर येशूले के भन्नुभयो त भने म त्यहीँ गएर प्रार्थना गरिदिनेछु भनेर जब येशूले जवाफ दिनुभयो अनि त्यो व्यक्तिले के भन्छ त भने तपाईँ मेरो घरमा जान योग्यको हुनु हुँदैन, किनकि मेरो घरमा धेरै सिपाहीहरू छन्, एउटालाई जा भन्छु त्यो जान्छ, एउटालाई आइज भन्छु अनि त्यो आइहाल्छ, त्यस कारणले तपाईँ मेरो घरमा जान योग्यको हुनु हुँदैन, कृपया त्यसको लागि तपाईँ वचन मात्रै बोलिदिनुहोस् भनेर जब येशूलाई उसले भन्छ। त्यसपछि जब त्यो भनिसकेपछि येशूले चाहिँ के भन्नुभयो त भने यति ठुलो विश्वास त मैले इजरायलमा पनि भेटाएको थिएन भनेर भन्नुभयो। त्यसपछि त्यो व्यक्तिलाई अनि जाऊ, तिमीले जस्तो विश्वास गरेका छौ त्यस्तै हुनेछ भनेर जब येशूले पठाउनु भयो अनि उसको विश्वासले जब उनी घर आउने क्रममा नोकर निको भइसकेको थियो। त्यसकारणले यो वचनले भन्न खोजेको कुरा के हो त भने तपाईँ हाम्रो विश्वास कस्तो प्रकारको विश्वास छ, परिवर्तन हुने खालको विश्वास छ कि एकै प्रकारको समान विश्वास छ, त्यो विश्वासमा भर पर्ने गर्दछ। त्यसैले अब हामीले विशेष गरी रोगी बिरामीको लागि अब हामी कसरी प्रार्थना गर्ने, कस्ता कस्ता पदहरूलाई हामी दाबी गर्ने, रोगी बिरामीले पनि कस्तो खालको विश्वास गर्नुपर्छ, यी सबै कुरा आजको वचनबाट हेर्नेछौँ। हामी विशेष गरी प्रस्थान 15 को हामी 26 पदमा हेऱ्यौँ भने सबैलाई निको पार्ने परमप्रभु हुनुहुन्छ। आमेन। किनकि सबैलाई निको पार्ने परमेश्वर हुनुहुन्छ भनी हामी जान्दछौँ, तर हामी चाहिँ कतिपय व्यक्तिहरू हामी निको पनि भइरहेका छैनौँ। कारण के हो त भने तपाईँ हामीले सही तरिकाले विश्वास गर्न नसकेको कारणले गर्दा हामी चाहिँ हाम्रो रोगलाई आफै राखिरहेका छौँ, हाम्रो दुर्बलतालाई, हाम्रो कमजोरीलाई हामीले चाहिँ सच्याउन नसकेको कारणले गर्दा हाम्रो जीवनमा त्यो समस्या चाहिँ आफैले बेहोरिरहेका छौँ। किनकि जब तपाईँ हामी चाहिँ यो जान्दछौँ कि सबैलाई निको पार्ने परमप्रभु हुनुहुन्छ भनी हामी विश्वास गर्दछौँ भने पक्कै पनि तपाईँ अनि मलाई हरेकलाई परमेश्वर निको पार्नुहुन्छ भन्ने हामीले अधिक रूपमा हामी विश्वास लिएर हामी अगाडि बढ्न आवश्यकता छ। त्यसकारण अब तपाईँ हाम्रो विश्वास चाहिँ कस्तो हुनु पर्यो त भने सबैलाई समान रूपले परमेश्वरले हेर्नु भएको छ, सबैलाई निको पार्नुहुन्छ, कसैले काख कसैले पाख चाहिँ गराउनु भएको छैन। धनी गरिब दीन दुखी अनि हरेकलाई परमेश्वरले समान दृष्टिकोणले हेर्नु भएको छ। जसरी हामीले यूहन्ना 3:16 हेऱ्यौँ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो, पुत्रमाथि विश्वास गर्ने जो कोहीले पनि अनन्त जीवन पाउनेछ भनेको छ। त्यसकारण परमेश्वरले तपाईँ हामीलाई अलग अलग गरेर प्रेम पनि गर्नुभएको छैन, अलग अलग गरेर रोगलाई चङ्गाई पार्ने काम पनि गर्नुभएको छैन। तर त्यो के हो त भने तपाईँ हाम्रो विश्वास हो। हामीले कस्तो प्रकारको विश्वास गरेको छौँ सोही विश्वासले तपाईँ हामीलाई निको पार्नेछ। जसरी 12 वर्षसम्म रगत बगेको स्त्रीले यस्तो प्रकारको विश्वास गरेकी थिइन् कि त्यहाँ चाहिँ धेरै भिड थियो अनि उनलाई जब चाहिँ त्यो येशू कहाँ उनी जान सक्ने अवस्था थिएन, त्यस्तो अवस्थामा चाहिँ उनले के सोचिन् त भने मैले येशूको वस्त्र मात्रै छोएँ भन्ने पनि म निको हुनेछु भन्ने विश्वास गरिन्, जसको कारण उनले चाहिँ येशूलाई बल्ल तल्ल येशूको वस्त्र मात्र छुन पुगिन्। त्यसपछि त्यही घडी नै उनको रगत बग्ने समस्याबाट उनी छुटकारा पाएकी छिन्। कारण के हो त भने उनले यस्तो प्रकारको विश्वास गरेकी थिइन् कि म चाहिँ येशूको वस्त्र छोएँ भने मात्रै पनि म निको हुनेछु। उनको विश्वास चाहिँ त्यस्तो निको हुने हो कि होइन कि भन्ने कुरा चाहिँ उनको जीवनमा त्यो प्रकारको विश्वास थिएन कि उनको एउटै मात्र विश्वास थियो, अधिक रूपमा विश्वास थियो। मैले येशूको वस्त्र छोएँ भने म चाहिँ 100% निको हुन चाहन्छु, म निको हुनेछु भन्ने उनले विश्वास गरेको कारणले उनलाई त्यही घडी नै त्यो वस्त्र छोएको कारणले गर्दा निको पारिएको छ। त्यस कारणले मलाकी 3:6 पदले स्पष्ट के भन्छ त भने परमेश्वर परिवर्तन हुनु हुँदैन, परमेश्वर सदा सर्वदाको लागि एकै हुन्छ। तर तपाई हाम्रो मन, तपाई हाम्रो जीवन मात्र परिवर्तन हुन सक्छ, तपाई हाम्रो विचार परिवर्तन हुन सक्छ, तर परमेश्वर चाहिँ परिवर्तन हुनु हुँदैन। सदा सर्वदा एक हुनुहुन्छ। पहिले पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ र पछाडि पनि उहाँ चाहिँ एक हुनुहुनेछ भन्ने कुरा पनि हामी यो वचनबाट स्पष्ट भएका छौँ। त्यसकारण तपाई हाम्रो जीवनमा हुने परिवर्तन जस्तो परमेश्वरको परिवर्तन हुँदैन। उहाँ चाहिँ सदा सर्वदा एक समान हुनुहुन्छ भने हामी मलाकी 3:6 पद अनुसार भेट्न सक्छौँ। त्यसै गरी यूहन्ना 14:12 पदमा हेऱ्यो भने येशूलाई विश्वास गर्नेले उहाँको काम पनि गर्नेछ भनेको छ। त्यसकारण विश्वासको कुरा आएको छ। अब तपाई हामीले कस्तो प्रकारको विश्वास गरेका छौँ, कसलाई विश्वास गरेका छौँ, त्यो कुरा तपाई हामीले बुझ्न आवश्यकता छ। त्यस कारणले तपाई हामीले चाहिँ यस्तो प्रकारको विश्वास गर्नुहोस् कि येशू चाहिँ समान हुनुहुन्छ, सबैलाई निको पार्ने येशू हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँ उद्धारकर्ता हुनुहुन्छ, उहाँले हामीलाई चाहिँ सदा सर्वदै सुरक्षा गर्नुहुन्छ भन्ने तपाई हाम्रो जीवनमा विश्वास हुन आवश्यकता छ। अनि त्यो विश्वास तपाई हाम्रो जीवनमा छ भने हामीले यूहन्ना 14:12 पद अनुसार त्यो उहाँले गर्ने काम तपाई हामीले गर्न सक्छौँ। अनि तपाई हामीले जब प्रार्थना गर्छौँ रोगी बिरामीको लागि, तपाई हाम्रो यो खालको विश्वास छ भने जुन येशूले गरेर चाहिँ हरेकलाई रोगी बिरामीलाई निको पार्नु भएको थियो, त्यसरी नै तपाई हामीलाई पनि रोग निको पार्ने परमेश्वरले शक्ति दिनुहुन्छ। तर तपाई हाम्रो जीवनमा त्यो प्रकारको विश्वास छैन भने तपाई हामीले जति प्रार्थना गर्दा पनि रोग निको हुँदैन। तपाई हामीले वर्षौँ वर्षसम्म विश्वास गर्नुभयो तर तपाई रोगबाट छुटकारा पाउनु भएको छैन। कारण के हो त भने तपाई हाम्रो विश्वास एकदमै बलियो खालको छैन। हामी चाहिँ परिवर्तन खालको विश्वास गरिरहेका छौँ, परिवर्तन हुने विश्वास गरेका छौँ। येशू परमेश्वर परिवर्तन हुनु हुँदैन भनेर चाहिँ लेखिएको छ, तर हाम्रो हृदय चाहिँ परिवर्तन भइरहेको छ, जसको कारण तपाई हाम्रो जीवनमा यस्तो प्रकारको समस्याहरू चाहिँ आउन सक्छ। अर्को कुरा हामीले यूहन्ना 14:12 पदले तपाई हामीलाई स्पष्ट के भन्यो त भने हामीले चाहिँ जब जुन प्रकारको विश्वास गरेका छौँ त्यो विश्वास हाम्रो जीवनमा अधिक रहन सक्यो भने जुन येशूले गर्नुभएको थियो त्यो काम चाहिँ तपाई हामीले गर्न सक्छौँ भन्ने कुरा, त्यो अधिकार तपाई हामीले पाउन सक्छौँ भन्ने कुरा हामीले स्पष्ट भइसकेका छौँ। अर्को मर्कुस 11:23 पदमा हेऱ्यौँ भने शङ्का नगरेमा पहाडलाई उखलेर समुद्रमा खस भन्यो भने पनि त्यो खस्नेछ। आमेन। जब तपाई हाम्रो हृदयमा शङ्का हुँदैन, तपाई हाम्रो हृदय एक समान हुन्छ, हामीले अधिक रूपमा विश्वास गरेका हुन्छौँ भने त्यस्तो प्रकारको तपाई हाम्रो जीवनमा विश्वास छ भने यदि तपाई हामीले शङ्का गर्दैनौँ, हामीले एउटै समान हामी विश्वास गर्छौँ भने त्यो पहाडलाई समुद्रमा तल खस भन्यो भने पनि खस्नेछ। मतलब तपाई हाम्रो हृदयमा यदि हामीले साँचो हृदयले चाहिँ हामी विश्वास गरेका छौँ भने पक्कै पनि तपाई हाम्रो हृदयबाट त्यस्तो खालको चाहिँ विभिन्न किसिमका हाम्रा हृदयमा भएका कुविचारहरू, नराम्रा सोचहरू त्यस्ता खालको चाहिँ हाम्रो जीवनबाट हराउन सक्छ। तर तपाई हामीले त्यस्तो विश्वास गरेका छैनौँ, शङ्काको भरमा बाँचेका छौँ, हामीले अरूलाई आरोप लगाएर चाहिँ जीवन जिएका छौँ, अरूलाई कुरा काटेर हामीले जीवन जिएका छौँ भने प्रिय विश्वासीजन, तपाई हाम्रो जीवनमा त्यो पहाड चाहिँ समुद्रमा खस भन्यो भने त्यो खस्नेवाला छैन। त्यसकारण हाम्रो विश्वास चाहिँ एक समान हुन आवश्यकता छ। अनि मात्रै तपाई हामी चाहिँ हरेक समस्याबाट छुटकारा पाउन सकिन्छ, रोगबाट छुटकारा पाउन सक्नुहुन्छ, दुर्बलताबाट छुटकारा पाउन सक्नुहुन्छ, विभिन्न चिन्ताबाट, फिक्रीबाट, सतावटबाट, बाधाबाट हामीले चाहिँ छुटकारा पाउन सकिन्छ। त्यसकारण तपाई हामीले चाहिँ कुनै पनि कुरामा चाहिँ शङ्का गर्नु हुँदैन भन्ने कुरा पनि हामी बुझ्न सकिन्छ। हितोपदेश 18:21 पदमा हेऱ्यो भने जीवन र मृत्युको शक्ति जिब्रोमा छ भनेको छ। अब यो वचनले हामीलाई भन्न खोजेको कुरा के हो त भने तपाई हामीले हरेक कुराहरू चाहिँ हामी बोल्ने गर्छौँ, त्यो बोल्दा सबैभन्दा पहिलो प्रयोग चाहिँ जिब्रो हुने गर्दछ। हामीले यो जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुनुको कारण के हो त भने यो जिब्रोले चाहिँ सही तरिकाले तपाईँले प्रयोग गर्नुभयो भने जीवनमा पुर्याउँछ, यही जिब्रोलाई तपाईँले खराब तरिकाले प्रयोग गर्नुभयो भने त्यसले चाहिँ मृत्युमा पुर्याउने गर्दछ। तपाईँ यो जिब्रोबाट चाहिँ असल थोक पनि बोल्न सक्नुहुन्छ, खराब शब्द पनि बोल्न सक्नुहुन्छ। त्यसैले तपाईँ हाम्रो जीवन र मृत्युको शक्ति जिब्रोमा छ भन्नुको अर्थ तपाईँ हामीले चाहिँ जिब्रोलाई कुन तरिकाले चलाएका छौँ भन्ने कुरा व्यक्तिमा भर पर्दछ। सही तरिकाले हामी चलाउन सक्छौँ भने त्यो जिब्रोले तपाईँलाई जीवनमा पुर्याउन सक्छ र खराब तरिकाले हामी प्रयोग गरेका छौँ भने त्यो जिब्रोले तपाईँ हामीलाई मृत्युमा पुर्याउन सक्छ। त्यस कारणले अब यो जिब्रोलाई हामीले कसरी चलाउने त भन्ने कुरो हो। सबैभन्दा विचार गरेर बोल्नु पर्दछ। हरेक कुरा हामीले हरेक शब्दहरूलाई हामीले विचार गरेर हामी बोल्न सकिएन भने यो जिब्रोले तपाईँ हामीलाई मृत्युको खाडलमा पुर्याउन सक्छ। त्यसकारण प्रिय विश्वासीजन, हाम्रो जिब्राको यति महत्त्व छ, तर हामीले यो जिब्रोलाई सही तरिकाले प्रयोग गर्न सकेन भने यो जिब्राको यति भयानक काम हुन्छ कि यो जिब्रोले तपाईँ हाम्रो सारा शरीरलाई मृत्युमा पुर्याउन सक्छ। त्यसकारण यो जिब्रोलाई हामीले सही तरिकाले प्रयोग गर्न आवश्यकता छ।